5 बजे ग्रुपमा अध्ययन गरिराख्नु भएको तमाम कोरियन भाषा पारखी मित्रजनहरू, हामी रेगुलर टपिकलाई पनि सपोर्ट हुने गरी र इपिएस टपिकलाई पनि सपोर्ट हुने गरी मुख्य गरी ग्रामर क्लास अहिले टेन्स पढिरहेका छौँ। र यो टेन्स सकिसकेपछि हामीले टपिक लेभलमा मात्र प्रयोग हुने ग्रामरहरू छुट्टै फेरि पुनः पढ्नेछौँ। पढिसकेको विषयवस्तु तपाईले कतिको कुरा बुझ्नुभएको छ प्र्याक्टिस गर्नुहोला र यो प्र्याक्टिस क्लासलाई कन्टिन्यू रूपमा रिचेक गर्नको लागि म नारद सरलाई अनुरोध गर्न चाहन्छु। साउन्ड लेसमा सरले होमवर्क पनि हेर्नुहुन्छ, तपाईलाई फिडब्याक पनि दिनुहुन्छ लेखेर, बोलेर नै। क्लासमा चाहिँ तपाईले बुझ्नु पर्यो, बुझे अनुसारको अगाडि बढाउँदा हुन्छ। ल, त्यसो भए हामीले हिजो अस्ति पढिसकेका छौँ। प्रेजेन्ट 7वटा छ, क्वालिटी भर्बमा लाग्ने 2वटा गरी 9वटा छ। त्यो कुरा हामी लगभग पढिसकेका छौँ। आज हामीले त्यो कुरालाई पनि एकपटक थोरै रिपिट गरेर यो ग्रामर के केमा प्रयोग हुन्छ अलिकति त्यो भन्छु, अनि प्रेजेन्ट कन्टिन्युस टेन्स पढाउँछु, हुन्छ? ल, एकचोटि सम्झिनु। भ प्लस आधा मनिदा र सुम्निदा, अर्को भ प्लस अयो आयो ययो हेयो, साइड टक नगर्ने, मैले बोल्नुभन्दा बोल्ने। भ प्लस अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे र वयोबाट व। अर्को दा, भ प्लस नन्दा, भ प्लस नन्देयो, भ प्लस नन्देयोबाट आएको नन्दे। यो कुरा रेगुलर भर्ब अथवा अन्य भर्बहरूमा लाग्ने, क्वालिटी भर्बमा नलाग्ने। अर्को क्वालिटी भर्बतर्फ भ प्लस न र उन्देयो, भ प्लस न र उन्दे भन्ने यो चाहिँ टोटल प्रेजेन्ट टेन्सको सूत्र हो। पहिला थाहा पाउनु पर्यो यो प्रेजेन्ट टेन्सको सूत्र हो, यतिवटा छ। पहिला हामीले प्रेजेन्ट टेन्स टोटल प्रेजेन्ट भनेर मैले लास्टमा हिजो एन्डिङ गरिदिएको थिएँ, एकचोटि रिपिट गरिदिनु भनेको भएर रि गरेको। आज हामी प्रेजेन्ट कन्टिन्युस टेन्स पढ्दैछौँ, तर यो प्रेजेन्ट टेन्स के केमा प्रयोग हुन्छ त्यो कुरा पनि तपाईँलाई दिमागमा थाहा हुनु पर्यो र मेकिङ सेन्टेन्स गर्ने बेलामा पनि त्यस्ता शब्दहरूबाट सुरुवात गरेर मात्र प्रेजेन्ट जनाउनु पर्दछ। यसले तपाईँलाई टपिक लेभल र इपिएस टपिकको लागि पर्फेक्ट बनाउनको लागि काम गर्छ। प्रेजेन्ट केमा प्रयोग हुन्छ सम्झिनु पर्ने भयो। हतार गरेर पढाउँदिनँ, पर्फेक्ट गरेर अगाडि बढाउने प्रयत्न गर्नेछु। एकचोटि आवाज गर्नुहोस् त। उम्निदा भन्ने होइन, आधा मनिदालाई उम्निदा भन्नुभएको छ हिजो साउन्ड सुनेको मैले, घरमा गएर पनि सुन्छु। सबैले बोल्नुहोस् त, आधा मनिदा उम्निदा हो, आज मिल्या छ, एकैचोटि बोल्नु उम्निदा, सबैले बोल्नु, किनकि तपाईँ जान्नुहुन्छ मलाई थाहा छ, तर जाने पनि बोल्ने, नजाने पनि जान्नको लागि बोल्ने, अरू केही नभए कम्तीमा जिब्रोले बानी पार्छ, शब्द क्लियर हुन्छ। सबैले बोल्नुहोस्, निदा सुनिदा, निदा सुनिदा, अयो आयो ययो हेयो वयो, अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व, दा नन्दा नन्दा नन्देयो नन्देयो नन्दे नन्दे न, फेरि एकचोटि उन्देयो, आधा नदेयो के उन्देयो उन्देयो उन्दे उन्दे।
कतिवटा सूत्र छ यहाँ? कतिवटा सूत्र छ? अब यसले तपाईलाई नित भनेको होइन, यो यसले के भनेको हो? नित प्रेजेन्ट भनेको। यसले के भनेको हो? नित प्रेजेन्ट भनेको हो कि होइन? त्यसो भए यो ग्रामर चाहिँ क्वालिटी भर्बमा मात्रै लाग्छ, अन्य रेगुलर भर्बमा लाग्दैन। यो थाहा हुनु पर्यो पहिला, होइन? यो कुरा तपाईलाई थाहा हुनु पर्यो। त्यसो भए सानो कुरा एकदम यहाँनिर तपाईले सादा भनेको किन्नु भनेर लेख्नुभयो, सादा भनेको किन्नु भनेर लेख्नुभयो। यसो यो सबै सूत्रमा लगाएर हेरौँ। सादा भवेल एन्डिङ, भवेल एन्डिङ, सादाबाट के बोल्नु, अब बोल्न पाइन्छ सामनिदा। फेरि अयो आयोमा के सादाबाट सायो, अनि यो हटाउँदा के सा। अब दा जस्ताको तस्तै भनेपछि के हुन्छ फेरि सादा, फुल स्टप। अनि नन्दा लेखेपछि के भयो? सानन्दा। यो सादा र सानन्दा यो टपिक लेभलमा यो प्रयोग हुन्छ, दा र नन्दा प्रयोग हुने 80% याद गर्नु। अनि नन्देयो प्लस गर्नु पर्यो सादाबाट सानन्देयो, यसको यो हटाइदिनु, सादाबाट सानन्दे। यसले के भने? किन्छु, किन्छिन्, किन्नुहुन्छ, यो चाहिँ नि त, किनभने क्वालिटी भाव होइन, नन्देयो र नन्दे युज भयो। लाटो मान्छेले पनि बुझ्छ, यो हिजो पढाइसकेको ग्रामर हो। आज म प्रेजेन्ट कन्टिन्युस टेन्स पढाउँछु, तर अझै एउटा दुईटा प्र्याक्टिकल गरेर हेरौँ अनि बल्ल अगाडि बढेको राम्रो। आवाज गर्नु, आवाज गर्नु। यसको स्क्रिनसट गरेर जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको फेसबुक पेजमा पनि अपलोड हुन्छ। त्योभन्दा पहिला एकचोटि बोल्नु, सादा सामनिदा, सादा सायो, सादा सा, सादा सादा फुल स्टप, सादा सानन्दा, सादा सानन्देयो, सादा सानन्दे। यसो विचार गर्नु होला फेरि अब यो साल्दाको के हुन्छ सर भनेर सोद्धा, यी साल्दाबाट के हुन्छ? साल्दाबाट पनि बाँकी रहने सा होइन र हट्ने। साल्दाबाट यी सामनिदा, सारायो, सारा, साल्दा, सानन्दा, सानन्देयो, सानन्दे हुन्छ। याद गर्नु पर्यो नि त के हो नियम। अब यहाँ आल्दाबाट के हुन्छ सम्झिनु पर्यो नि त, हिजो पढाएको छ अलिअलि। आल्दाबाट के हुन्छ? आ। फेरि हेर्नु, बोल्नु, आल्दा, आम्निदा, आरायो, आरा, आल्दा, आनन्दा, आनन्देयो, आनन्दे। हुँदैन? फेरि सम्झिनुहोस्, अब फेरि सम्झिनुहोस् अर्को। खाल्दाबाट खा हुन्छ, खाल्दाबाट के हुन्छ? ए, खाल्दाबाट नि त्यही खाम्निदा हुने। बोल्नुहोस्, खाल्दा, खाम्निदा, खारायो, खारा, खाल्दा, खानन्दा, खानन्देयो, खानन्दे। हुँदो रहेछ नि त चिज। यो बुझ्नु पर्यो है, बुझ्नु पर्यो। यसो विचार गर्नुहोस्, अरू पनि शब्दहरू छन्। फेरि सबैले आवाज गर्नु, मक्ता, मक्ता, मक्सुमनिदा, मक्सुमनिदा, मगयो, मग, मक्ता, मङ्नन्दा, मङ्नन्देयो, मङ्नन्दे। सम्झिनु, फेरि अर्को नि सम्झिनु, इत्ताबाट सम्झिनु, इत्ता बोल्नु, इत्ता, इसुमनिदा, इसयो, इस, इत्ता, इन्नन्दा, इन्नन्देयो, इन्नन्दे। घरमा गएर लाइभलाई एकपटक रि गरेर हेर्नु भएन भने तपाईँ बेकारमा आएको। यहाँ कति मान्छेले खोजेर फी तिरेर टाइम वेट गरेर गर्नुपर्छ। यो पाएको उपलब्धिलाई रक्षा गर्नु भएन, सपोर्ट गर्नु भएन, पढ्नु भएन भने त तपाईँ नै बिग्रिने हो। संस्था त यसै चल्छ उसै चल्छ, संस्थाले संस्थाको लागि भने हुँदैन, यो तपाईँको लागि भने हुन्छ। यो कुरा चाहिँ एकदम मर्म बुझेर कर्म गर्नु है।
टपिक लेभल पास हुनु भने त भर्खरै अपर्च्युनिटी आउँदो रहेछ नि त, त्यो त थाहा पाउनु पर्यो। स्टुडेन्ट भिजामा पनि अपर्च्युनिटी रहेछ, रुटमा अपर्च्युनिटी रहेछ, तपाईँसँग सिप भए पनि तपाईँसँग डकुमेन्ट नभएपछि के हुन्छ भन्ने कुरा त थाहा पाउनु भयो होला। रुट इन्डस्ट्रीमा फर्म भर्न मिलेन यसपटक, किन मिलेन? हामीसँग टपिक लेभल थिएन, अलिकति ढिला आइयो पढ्न, पढ्नै ढिला आइयो त टपिक लेभल कसरी हुन्छ? नत्र विनोद सर, सुदर्शन सर सारा सबैलाई ग्रुपिजम गरेर टक्क भिडियो नै बनाएको थिएँ मैले, बस रिजर्भ गरेर लगेको। तपाईँहरू पछि आउनुभयो, मिलेन। अब त मिल्छ नि त, अहिले पढ्न मिलेको बेलामा खुरुखुरु पढ्नु। यो हिजै पढाइसकेको थिएँ, हिजै मैले यो कुरा पढाइसकेको थिएँ, सम्झिनको लागि लेखेको। यसलाई स्क्रिनसट गर्ने, JN sir Korean language institute Facebook पेजबाट यो अपलोड हुन्छ र तपाईँ त्यहाँबाट तान्ने, फोटो खिचिरहन पनि दुःख गर्नु पर्दैन, लाइभमा गएर हेर्ने, स्क्रिनसट गर्न मिल्छ। ओके, फोटो खिचिरहन दुःख गर्नु पर्दैन, जस्ताको तस्तै स्क्रिनसट गर्न मिल्ने भएपछि यो दुःख गरिरहनु पर्दैन। ओके, अब यो स्क्रिनसट गरिसकेपछि म तपाईँलाई प्रेजेन्ट टेन्स भनेको कस्तो खालको कुरा हो पहिला नेपालीमा पनि बताउँछु। कतिपय साथीहरूले बुझे पनि अझै क्लियर नबुझेको हुनसक्छ, अर्काको भाषा हो, 100% कोही पनि हुँदैन, मलाई थाहा छ। पहिला नेपालीमा पनि म केही शब्द लेख्छु, जस्तै म अहिले अफिसमा छु। यो पढ्नुभन्दा पहिला अहिले यो पढ्नुहोस्, यो अहिले भन्ने शब्द चाहिन्छ यसलाई। ल फेरि अर्को, हामी आज बजार जान्छौँ। तपाईँले यो कुरा बुझ्नु पर्यो कि यो कुन टेन्स हो भन्नको लागि चाहिँ पहिला यो बुझ्नुपर्छ। यी अर्को, म आजभोलि कोरियन भाषा पढ्छु। म आजभोलि कोरियन भाषा पढ्छु। यसो हेर्दाखेरि तमाम कोरियन भाषा प्रशिक्षकज्यूहरूले पनि अगाडिपट्टि छु छिन छु हुनुहुन्छ भनेर पढाउनुहुन्छ। उहाँहरू सबैलाई मेरो रेस्पेक्ट छ, तर त्योभन्दा पहिला चाहिँ प्रेजेन्ट टेन्स कस्तो शब्दबाट सुरुवात भयो भने प्रेजेन्ट हुन्छ भनेर एकचोटि भनिदिनु भयो भने अलि सजिलो हुन्छ, अनि बल्ल छुछिन हुनुहुन्छ लेख्ने। तपाईँहरूलाई यो कुरा सम्झिनु पर्ने छ, सम्झिनु होला। यहाँ तपाईँलाई मैले प्रेजेन्ट टेन्स पढाइरहेको बेलामा नेपाली नै सही, it's okay, केही फरक पर्दैन। पहिला त्यसको राम्रोसँग हाम्रो जग टेढो छ कि मिलेको छ कि छैन भन्ने बुझ्नु जरुरी छ। हेर्नुहोस्, अहिले, आज, आज भोलि है, अहिले, आज, आज भोलि। अब तपाईँले समय र मिति सम्बन्धी शब्दहरू क्लियर गरेर आउनुहोस्। त्यही कोरियन गाइडमा छ, त्यही रातो किताबमा छ, त्यही बुकको आसपासमा रहेका विषयवस्तुहरूमा छ। धेरै पटक नारद सरले पनि पढाउनु भयो, धेरै पटक पशुपति सरले पनि पढाउनु भयो, केही समय पहिला अर्को ग्रुपलाई विनोद सरले पनि पढाउनु भयो। धेरै सरले विद्यार्थी हुँदै प्रशिक्षकको अभियानमा धेरै सरहरूलाई जोडाएको छु। सबै सरहरू अब्बल हुनुहुन्छ, उहाँहरूप्रति मेरो सधैँ रेस्पेक्ट छ, रेस्पेक्ट रहनु पनि पर्छ। अनलाइनमा बीसौँ वर्ष हजारौँ वर्षसम्म पनि त्यो अनलाइनमा कुनै पनि भिडियो डिलिट गर्दिनँ। किन? संस्थाको एउटा नीति हो, परिधि हो, सिस्टम हो र शिष्टाचार पनि हो, यो याद गर्नुपर्छ। म अहिले अफिसमा छु। त यहाँ हामीलाई अहिले के चाहियो भन्दा अहिले भनेको छिगुम भनेको अहिले, छिगुम भनेको के? अहिले। अहिले जस्तै शब्द ह्यान्जे भनेको वर्तमान समय, वर्तमान समय। फेरि योजुम भनेको आजभोलि, योजुम भनेको आजभोलि। फेरि योसे भनेको पनि आजकल, आजकल भनिन्छ नि यहाँ, आजकल के? आजकल, आजकल तपाईँ कहाँ हुनुहुन्छ? ए हुनुहुन्छ, प्रेजेन्ट आयो नि।
आजकल के गर्दै हो, आयो कि आएन कुरा हो। त्यसै गरी 현대 भनेको आधुनिक समय, 현대 भनेको आज, यो आधुनिक समय, ओनुल भनेको आज, ओनुल भनेको आज, छिगुम भनेको अहिले, योजुम भनेको आज भोलि। जस्ता शब्दबाट कुरा सुरुवात भयो भने प्रेजेन्ट एन्सर हुन्छ भन्ने दिमागमा सेट गर्नु। पहिला नोट कपी बनाउँदा पहिला सुरु प्रेजेन्ट जनाउने शब्दहरू कुन कुन हुन् भनेर समय र मिति सम्बन्धी मिनिङ पढ्ने, त्यो शब्दलाई एक पाना अगाडि लेख्ने। टपिक लेभलका साथीहरूको लागि पनि भने, यहाँ जुम अनलाइन क्लासका साथीहरूलाई पनि एकै ठाउँमा हो यो, जुमलाई पनि यही हो, टपिक लेभलको प्रत्यक्ष क्लास पनि यही हो, कहिलेकाहीँ लाइभ पनि गर्छु, यही हो कुरा। तपाईँले टेन्स पढ्नुभन्दा पहिला प्रेजेन्ट जनाउने शब्दहरू लाग्ने कुन कुन हुन् भन्ने कुरा क्लियर बुझ्ने, अनि मात्रै अर्को कुरा तपाईँले प्रेजेन्ट टेन्स पढ्ने हो कि पास्ट टेन्स पढ्ने हो कि फ्युचर टेन्स पढ्ने हो कि ग्रामेटिकल प्रेजेन्ट पढ्ने हो कि के पढ्ने हो, त्यसले यो कुरा इन्डिकेट गर्छ भन्ने कुरा प्रष्ट रूपमा बनाएर नोट बनाउनुहोस्। एउटा त्यसको सिम्बोलिक मिनिङ अनि ग्रामर, फेरि सिम्बोलिक मिनिङ अनि ग्रामर, यो पढ्ने तरिकाको मेथड यसरी जानुपर्छ। बल्ल तपाईँले यसरी बल्ल पढ्न सक्नुहुन्छ। ए छनुन अहिले, छिगुम अफिसमा, सामुसिरे इसयो इसुम्निदा बोल्नु, यो इत्ताबाट बनेको शब्द बोल्नु, बोल्नु इसुम्निदा, आवाज चाहिँ मुसाले खान हुन्न। इसुम्निदा, इसयो, इस्स, इत्ता, इन्नन्दा हो। टपिकमा चाहिने इत्ता इन्नन्दा। ल टपिक मात्रै पढाउने हो त, कहाँबाट निकालेर आएको हो त्यही चिज पनि बुझ्नु पर्यो नि त पहिला। फेरि एकचोटि इसुम्निदा, इसयो, इस्स, इत्ता, इत्ता, इन्नन्दा, इन्नन्देयो, इन्नन्दे हो। यसरी तपाईँले याद गर्नु पर्यो है। यहाँनिरको अलिकति पोइन्ट आउट याद गर्नुहोला। अर्कै त्यसै गरी ध्यान केन्द्रित गर्दै अगाडि बढ्नुहोला। र अब त्यसो भए छनुन छिगुम सामुसिरे इसयो इसुम्निदा इस्स इत्ता इन्नन्दा इन्नन्देयो इन्नन्दे, अघि पढाएको ग्रामर जोडे। तपाईँलाई मैले एउटा वाक्य लेख्छु, तपाईँले लेख्ने सातवटा रहेछ नि त। प्रेजेन्ट सातवटा भएपछि सातवटा चाहियो। पढाइ जेन्सलाई हो कि कतै भन्नुभएको भए एकदम गलत बाटोमा हिँड्नुभयो। दुबई कतार मलेसिया हिँडिहाल्ने हो। फेरि जाने भए राम्रोसँग पाइला गनी गनी हिँड्ने, पठाइदिन्छु कोरिया। यो चाहिँ मैले भने। कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा बेला बेलामा ट्रेनिङ खुल्छ, इन्फर्मेसन गर्नु। हिजाज पनि होला त्यहाँ मेकानिकलमा अनि वेल्डिङ सेक्टरमा खुलिरहेको हुन्छ। 4-5 घन्टा त्यहाँ ट्रेनिङ लिनु, 4-5 घन्टा यहाँ पढ्नु। बुवा मम्मीले पनि ए छोरा के गर्दैछस्, ए छोरी के गर्दैछ, मैले यो सिक्दैछु, कति राम्रो भयो। कोरिया नेपाल बहुप्राविधिक शिक्षालयको लागि एकचोटि खामसामिदा भनिदिनुहोस्। रेस्पेक्ट जति दिनुहुन्छ त्यति पाउनुहुन्छ है। अनि हामी आज बजार जान्छौँ भन्नु र बजारमा जान्छौँ एउटै हो। जहिले पनि ए को पछाडि इत्ता ओप्ता ओदा खादा उइसी फाङ्याङ आउँछ भनेर पहिले हामी पढिसकेका छौँ। नपढ्या भए फेरि नि पढ्छौँ है, नबुझ्या भए। ए हामी ए उरिनन ओनुल उरी ओनोरोन आज चाहिँ सिजाङ बजार, सिजाङ ए खादाबाट खाम्निदा खायो खा। अब खादाबाट आउनु पर्यो हामीलाई शब्द, खादाबाट आउनु पर्यो। बोल्नुहोस् त, खाम्निदा खायो खा खादा खानन्दा खानन्देयो खानन्दे। मनिदा सुम्निदा अयो आयो ययो हे वयो अ आय हे व दा नन्दा नन्देयो नन्दे चाहिन्छ कि यो खादाबाट आएको जति सबैलाई। बल्ल तपाईँले यो बुझ्नुहुन्छ।
त्यस्तै छनुन आज, छनुन म, योजुम आजभोलि, योजुमुन आजभोलि चाहिँ 한국어를 공부합니다 वा 한국어를 읽습니다। 한국어를 읽습니다 वा 읽습니다 वा 읽어요, 읽어, 읽다, 읽는다, 읽는데요, 읽는데요 हुन्छ। 읽다बाट के के हुन्छ? 읽습니다, 읽어요, 읽어, 읽다, 읽, 읽는다, 읽는데요, 읽는데요। दा हटाउने, सबै ग्रामर प्लस गर्ने। यसरी हामीले के गर्नुपर्ने भयो भन्दा यस्तो शब्दबाट कुरा सुरुवात भयो भने, यस्तो शब्दबाट कुरा सुरुवात भयो भने प्रेजेन्ट वा प्रेजेन्ट कन्टिन्युस टेन्सले इन्डिङ गर्नुपर्छ भनेर टक्क बुझेर मात्रै अगाडि बढ्नुपर्छ। एकदम बुझ्ने अनि बल्ल अगाडि बढ्नुपर्छ। यो तपाईहरुले एक्स्ट्रा फोटो खिचेर दुःख गर्नु पर्दैन। घरमा जाने, लाइभलाई रिपिट गर्ने, हेर्ने, फेरि गरेर हेर्ने, आनन्दले त्यहीँनिरबाट स्क्रिनसट गर्ने, सिधा आउँछ। अनि फेसबुक पेजमा वान बाई वान सेयर पनि गरेको छु, त्यो हेर्ने, अगाडि बढ्नुपर्छ। यसलाई कन्टिन्यू गर्नु होला। अब हामीले प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युस टेन्समा यो कुरा भएपछि प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युस टेन्समा यो ग्रामर, यो शब्दहरू प्रयोग गर्ने भइसकेपछि अब आज हामीले अर्को कुरा पढ्न गइरहेका छौँ। यहाँसम्म हामीले हिजै पढिसकेको कुरा रिपिट गरेको हो भने आज हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको सूत्र लेख्न गइरहेका छौँ। एकपटक हेरौँ। जहिले पनि रेगुलर ग्रामरमा लाग्ने, रेगुलर भर्बमा लाग्ने ग्रामर र क्वालिटी भर्बमा लाग्ने ग्रामर फरक हुन्छ। हो, त्यसरी दुईटै कुरा पढ्दै जाने हो। क्वालिटी भर्बमा लाग्ने ग्रामर र रेगुलरतर्फ लाग्ने ग्रामर चाहिँ फरक हुन्छ भन्ने कुरा टक्क टक्क बुझ्नु पर्यो। त्यहाँ किताबमा जस्तै मात्रै पढेर चाहिँ पुग्दैन है। ल, अब हामी अगाडि बढ्न चाहन्छौँ। आफुरो खाल्सु इसयो, आफुरो खाल्सु इसयो। अब एन्सर दिने तरिका नि सिकाउँछु। ने ने आफुरो खाल्सु इसमिदा। के जाँगर नलागेको यस्तो गाली गर्न पो मन लाग्यो, जाँगर लागेको छैन यति नि, खोइ त अनि आवाज मेरो लागि पढे जस्तो लाग्यो। आफुरो खाल्सु इसयो ने आफुरो खाल्सु इसमिदा छ भने, छैन भने आनिमिदा सन्सेनिम सुगो इसमिदा लेख्दैछु है। यस्तो भन्नु पर्यो नि त, नबोलिकन बस्ने मान्छेलाई पढाएको कि कसलाई पढाएको थाहा भएन। It's wrong. राम्रो नराम्रो भन्ने कुरा बुट्टा भरेर होइन नि त, मान्छेको त गुण र दोषको आधारमा छुट्याउने है। ल अगाडि बढौँ होइन, मेरो लागि जस्तो नगर्नुहोस् है। अब त्यो कुरा बुझिहाल्नु पर्यो, किन त्यस्तो अलिकति कता कन्फ्युज भए जस्तो देखिने है, त्यस्तो हुन भएन। पुनः एकपटक हन्जे सिजे प्रेजेन्ट टेन्स फिनिस भएको छ, त्यो टोटल सातैवटा र क्वालिटी भर्ब सहितको लाग्ने दुईवटा नौवटा चाहिँ तपाईँले सूत्र क्लियर गर्नुपर्छ। अब हामीले यसलाई प्रेजेन्ट कन्टिन्युस टेन्स पढाउन गइरहेका छौँ। प्रेजेन्ट कन्टिन्युस टेन्स पढ्न गइरहेका छौँ। प्रेजेन्ट भनेको 현재, कन्टिन्युज भनेको आइएनजी हो, जसलाई हामीले छिनेङ भनिन्छ। छिनेङ, यसलाई प्रगति पनि भनिन्छ। प्रगति भनेको जहिले पनि कन्टिन्युजमा हुन्छ। अनि सिजे भनेको टेन्स, सिजे भनेको के? टेन्स, काल। यसले नेपालीमा के भनेको हो भन्दा नेपालीमा पनि बुझ्नु पर्यो। यी रहेको, यी रहेको छु, यी रहेकी छिन्, यी रहनु भएको छ, अथवा दै छु, गर्दैछु, गरिरहेकी छिन् वा गरिरहनु भएको छ, यो कुरा हो।
यो अहिले मैले लेख्न लागेको कुरा चाहिँ क्वालिटी भबमा नलगाउने, फेरि मुखले भन्दैछु याद गर्नु, क्वालिटी भबमा नलगाउने। मान्था मान्खो इसुम्निदा नलेख्ने, नलेख्ने, त्यो अर्कै बनाउने हो, अर्को ग्रामर छ त्यहाँ, त्यो हो। यिनी ग्रामर चाहिँ जुन कुरा मैले थप्छु त्यही चाहिँ टपिक लेभलको इम्पोर्टेन्ट ग्रामरभित्र पर्छ। अहिले हामीले टपिक लेभल 1 1को 2 लिएर आउने गरी पढ्दैछौँ र यो एक महिनाभित्र 1को 2 फिनिस गरिसकेपछि बुकलाई पनि टार्गेट गर्छौँ अनि 2को पनि भर्छौँ। 2बाट 3 4 जति तपाईँको नम्बर प्राप्त हुन्छ त्यसको आधारमा गर्ने हो। तपाईँले टपिक लेभल भनेको 1को 2 ल्याउनु भयो भने तपाईँले स्टुडेन्ट भिजामा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। 1को 2 चाहिँ 100% लिएर आउनुभयो भने राम्रो, किन नम्बरको आधारमा तपाईँको भ्यालु हुने हो है। स्टुडेन्ट भिजासँग सम्बन्धित काममा पनि धेरै भ्यालु हुन्छ यो, त्यसैले ध्यान दिएर पढ्नु। यसलाई क्वालिटी भबलाई नबनाउने, रेगुलर भबलाई बनाउने है, सम्झिनु पर्यो यो कुरा। क्वालिटी भबमा नबनाउने, क्वालिटी भबमा नबनाउने, अन्य भबमा बनाउने। सूत्र भब प्लस भनेको दा हटाएर रहेको कुरा गो इससँग सुम्निदा लगाइदिनुहोस्। अब आवाज लगाउनुहोस्, गो इसुम्निदा। आवाज पनि है, आवाज मान्छेलाई पढाएको कि गोरुलाई पढाएको थाहा होस्, त्यहाँ गाली गर्छु नत्र त बोल्नुपर्छ। अनि बोलेकाले डबल बोल्ने होइन, ठुलो स्वरले बोल्नुपर्छ भनेको छैन, तर अनिवार्य सबैले बोल्नु भने। सको लगत्तै स आउँदा स भएको, बको लगत्तै नआउँदा बलाई म भएको, त्यहाँ केही पनि छैन। त्यहाँ सबैले बोल्नुहोस् त, गो इसुम्निदा गो इसयो। अब याद गर्नुहोस् त, यो गो इस मात्रै हो, त्यो गो इस भन्ने कुरासँग थप्ने हो सबैमा, एउटामा मात्रै होइन, सबैमा गो इस भन्ने कुरा मात्रै थप्ने हो, त्यस्तो केही पनि छैन। सबैले बोल्नुहोस् त एकचोटि, गो इसुम्निदा, गो इसुम्निदा, गो इसयो, गो इस, गो इत्ता, गो इन्नन्दा, गो इन्नन्देयो, गो इन्नन्दे। हो, प्रेजेन्टमा के पढाएको थियो त्यही जोड्ने। मनिदा सुम्निदाबाट सुम्निदा जोडे, स्ल्यास गरिदिन्छु। गो इस भन्ने कुरासँग अयो जोडेको इ, गो इस भन्ने कुरा छ त्यहाँ, अयो जोडे। आवाज गर्नु, गो इसयो। फेरि अर्को गो इस भन्ने कुरासँग अ जोडे, बोल्नुहोस् अब गो इस, गो इस भन्ने कुरासँग दा जोडे। ऊ सुरुमा मैले पढाएको दा जोडे, दावाला फुल स्टप, टपिक लेभल चाहिने यही हो। बोल्नुहोस् त, गो इत्ता, गो इस भन्ने लेख्ने अनि नन्दा लेख्ने। बोल्नुहोस् त, गोइत्ता, आवाज गर्नु न, गोइत्ता, गोइनन्दा, गोइनन्दा। किन गोइनन्दा भएको, किन गोइनन्दा भएको, किन गोइस नन्दा नभएको? एउटा दुइटाले त बोल्नु न कम्तीमा। किन? हजारचोटि पढाएको छ मैले पल्लो क्लासमा, घाँटी दुखाइ दुखाइ है। सको लगत्तै नआउँदाखेरि नको उच्चारण गरिन्छ भनेर मजाले धेरैचोटि पढाएको छ। आवाज गर्नुहोस्, गो इसुम्निदा, गो इसयो, गो इस, गो इस, गो इत्ता, गो नन्दा, गो नन्दा। फेरि गो इस लेख्ने अनि नन्देयो लेख्ने, गो इस लेख्ने अनि नन अनि दे अनि यो यी रहेको छु नि त, नि त भयो। यो के भयो? नि त भयो। अब यसको यो हटाइदिनुहोस्, गोइस लेख्ने अनि नन्दे। उच्चारण कसरी गर्ने? अहिले पनि मैले यो स्किल टेस्ट पढाउने बेलामा, छागी लेख्ने बेलामा अझै पनि ससँग त्यो तल गएको स वा तको रूपमा प्रयोग गरिरहेको भेट्छु मैले विद्यार्थी साथीहरूलाई। त्यो किनभने हामी बुझ्न चाहिँ बुझ्यौँ तर लेख्न पनि लेख्छौँ, तर बोलाइमा पुगेन।
आवाज गर्नुहोस् त। गोइन्नन्देयो, बोल्नु बोल्नु, गोइन्नन्देयो, गोइन्नन्देयो, गोइन्नन्दे, गोइन्नन्देयो, गोइन्नन्दे। पुनः एकपटक ध्यान केन्द्रित गरेर हेर्नुहोला, यो टोटल कुरासँग गोइस भन्ने कुरा छ, यहाँ पनि गोइस भन्ने कुरा छ। तपाईँले नोट बनाएर दिमागमा सेट गर्नुहोस्, याद गर्नुहोस्। त्यो गोइस भन्ने कुरासँग के लगाएको? पहिला सुम्निदा लगाएको, अनि गोइस भन्ने कुरासँग के लगाएको? अयो लगाएको। गोइस भन्ने कुरासँग के लगाएको? अ लगाएको। फेरि गोइस भन्ने कुरासँग के लगाएको? दा लगाएको। त्यो गोइस भन्ने कुरासँग के लगाएको? नन्दा लगाएको। गोइस भन्ने कुरासँग के लगाएको? नन्देयो लगाएको। अब यो नन्देयोको यो हटायो भने के बन्छ त नि? यहीँ बुझ्नु न कुरा, के बन्यो? के बन्यो? नन्दे भन्ने प्लस गरेको। भनेको यो गोइस भन्ने कुरासँग मात्रै सुम्निदा, अयो, अ, दा, नन्दा, नन्देयो, नन्दे लाग्ने रहेछ। हो कि होइन यो कुरा? हो कि होइन यो कुरा? पुरै विद्यार्थी साथीहरूले ध्यान केन्द्रित गर्ने। पुनः एकपटक बोल्नुहोस्, गो इसुम्निदा, गो इसयो, गो इस, गोइत्ता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। यसको नेपाली मिनिङ के रे? नेपाली मिनिङ के रे? यी रहेको छु, यी रहेकी छिन्, यी रहनु भएको छ, यति हो कि होइन? पुनः एकपटक याद गर्नु, यो सबै ग्रामरमा दा हटाई सूत्र प्लस गर्ने, केही पनि अपवाद छैन, अपवाद छैन। पहिला म बुझाउँछु, बुझाइसकेपछि एउटा एउटा गरेर बुझाइसकेपछि बल्ल तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँले खाँदा भनेर लेख्नु भने दा हटाइयो, याद गर्नुहोस्, बोल्नुहोस् त, खागो इसुम्निदा, खागो इसयो, बोल्नु है, खागो इस, खागो इत्ता, खागो इन्नन्दा, खागो इन्नन्देयो, खागो इन्नन्दे। अब त्यसो भए टपिक लेभलको लागि इम्पोर्टेन्ट कुरा चाहिँ गो इत्ता र गो इन्नन्दा भनेको टपिक लेभलसँग सम्बन्धित प्रेजेन्ट कन्टिन्युस टेन्सको सूत्र यो हो भन्ने बुझ्नु पर्यो। प्रेजेन्टमा के थियो? दा र नन्दा थियो। प्रेजेन्ट कन्टिन्युसमा के छ? गोइत्ता र गोइनन्दा भन्ने कुरा चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सको टपिक लेभलसँग सम्बन्धित ग्रामर हो र लिखितमा बढी आउँछ। लिखित कुराहरूमा बढी, न्युज पेपरहरूमा अनि कोरियामा विशेष गरी प्रयोग हुने विभिन्न न्युज पेपरहरू, बुकहरू, आर्टिकलहरू, यस्तो कुराहरूमा चाहिँ हामीले दावाला धेरै आउँछ के, जस्तै दा नन्दा, अनि प्रेजेन्ट कन्टिन्युस टेन्समा गोइत्ता गोइनन्दा यो हुन्छ। र सबैमा चाहिँ के हुने भयो? दा हटाई सूत्र प्लस गर्ने रहेछ। एकपटक म वान बाई वान पुनः एकपटक पढाउँछु, त्योभन्दा पहिला तपाईँले नेपालीमा लेख्नुपर्छ। त्यहाँ के लेख्नुपर्छ भन्दा नेपालीमा पनि यसको उल्था लेख्नुपर्छ कि लेख्नको लागि सजिलो होस् भनेर एकचोटि बोल्दैछु। घरमा गएर यो लाइभलाई एकपटक रि गर्नु होला। मैले यो लाइभ गरेको चाहिँ कारण यो टेन्स भइन्जेलसम्म लाइभ गर्छु, त्योभन्दा पछि लाइभ गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। युट्युबमा जेएन सर कोरियनबाट एकपटक मैले पढाइसकेको छु, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। स्टुडेन्ट भिजाको लागि चाहिने मात्र कुराहरू पनि पढाउँछु अलि पछि, टपिक लेभलसँग सम्बन्धित विषयवस्तु मात्र पनि धेरै पटक पढाउँछु। मैले पढाएको विषयवस्तुलाई प्रयोग गर्नुभयो भने कोरियन टु कोरियन सजिलै बोल्न पनि सक्नुहुन्छ। र छोइ सरले पनि तपाईँहरूलाई अब कसरी डेभलप गर्न सकिन्छ भन्ने बारेमा टपिक लेभलसँग सम्बन्धित विद्यार्थी साथीहरूसँग भोलि 5 बजे छोइ सर यहाँ आउनुहुन्छ र आफ्नो केही स्पिच भनाइ राख्नुहुन्छ तपाईँको सफलताको लागि। स्टुडेन्ट भिजा केन्द्रित रहेको विद्यार्थी साथीहरूको लागि 5 बजे, 3 बजे स्किल टेस्ट विद्यार्थी साथीहरूसँग छोइ सर पनि आइसक्नुभयो कुराकानी सेयरिङ गर्नको लागि है। छोइ सर चिन्नुहुन्छ? कतिजनाले हात उठाउनुहोस् त। ल भयो, बुझेँ, एकदम राम्रो, धन्यवाद छ। ल एकचोटि फेरि बोल्नुहोस् त, गो इसुम निदा लेख्नुहोस् है, गो इसयो, गो इस, गो इत्ता, गो इन्नन्दा, गो इन्नन्देयो, गो इन्नन्दे। हो, त्यसरी 15-20 सेकेन्डको वाला हनुमान थासी। अब फेरि एकपटक ध्यान केन्द्रित गर्नुहोला। यो कुरालाई तपाईले के गर्नुपर्ने भयो भन्दाखेरि धेरैवटा प्र्याक्टिस गर्नुपर्ने भयो। यसमा अपवाद छैन। मानिलिउँ साल्दा भन्ने कुराको लेख्नुभयो भने साल्दाबाट अपवाद छैन भनेको छ मैले, अपवाद छैन। आवाज गर्नुहोस् त, साल्गो इसुनिदा, साल्गो इसयो, साल्गो इस, साल्गो इत्ता, साल्गो इन्नन्दा, साल्गो इन्नन्देयो, साल्गो इन्नन्दे। अब सम्झिनुहोस्, मैले अहिले सम्झनाको लागि मात्र लेखेँ, म लेख्नेवाला नि छु, किन कतै सूत्र तपाईँ गल्ती सार्नुहुन्छ कि भन्ने डराएर त्यो तपाईँलाई सार्ने टाइम दिएको हो भन्ने बुझ्नु। फेरि एकपटक आल्दा भन्ने शब्दको बनाउने, सबैले बोल्नुहोस् त, आल्दा, आल्गो इसुनिदा, आल्गो इसयो, आल्गो इस, आल्गो इत्ता, आल्गो इन्नन्दा, आल्गो इन्नन्देयो, आल्गो इन्नन्दे। हो, फेरि एकचोटि आवाज गर्नुहोस्, गो इसुमनिदा, गो इसयो, गो इस, गो इत्ता, गो इन्नन्दा, गो इन्नन्देयो, गो इन्नन्दे। हो, दा हटाउने अनि सूत्र प्लस गर्ने, अपवाद केही पनि छैन भनेपछि त धेरै सजिलो भयो नि त। अब प्र्याक्टिकल्ली एकपटक पुनः रिपिट गर्न गइरहेको छु, ध्यान केन्द्रित गरेर हेर्नुहोला यहाँनिर। अब म यसलाई प्र्याक्टिकल्ली कसरी जाने र टपिक लेभलसँग सम्बन्धित कुरा कसरी हुन्छ भन्ने कुराको बारेमा बेसबाट बताइदिन गइरहेको छु। आवाज पटक्कै नगर्नु होला, मलाई मन नपर्ने क्वेसन सोद्धा नभन्दा एक नम्बर, दुई नम्बर क्लासमा हल्ला गर्दा, तिन नम्बर लेट आएर आने घाँस्यो भन्न, लेट आएर आने घाँस्यो भन्नु भएन, आने घाँस्यो भन्ने नि होइन, एकदम सानो स्वरले पनि भन्ने होइन। त्यहाँ क्लासमा आउने पाइला सारेको पनि एकदम एकदम साइलेन्ट तरिकाले पाइला सार्ने, आएर बस्ने। तपाईँले यहाँ समय र पैसा तिरेर आएको, लेट आउने र नियम तोड्ने होइन, अनि खोज्न जान नपरोस्। यसै लाइभ मार्फत भन्दैछु, 3 पटकभन्दा बढी खोज्नु पर्यो भने चाहिँ अभिभावकलाई कुरा लगाइदिन्छु। अब फेरि अभिभावकलाई कुरा लगाउनु बित्तिकै त बुवा मम्मीले धेरै माया गर्नुहुन्न नि, संसारको सबैभन्दा बढी माया प्रेम भनेकै आमा बुवाले छोराछोरीलाई गर्छन्, यो पनि बुझ्नु पर्यो क्या है। सबैभन्दा बढी नलेखिकन प्रेजेन्ट कन्टिन्युस टेन्सको सूत्र सुनौ है त। गो इसुनिदा, गो इसयो, गो इस, गो इत्ता, गो इन्नन्दा, गो इन्नन्देयो, गो इन्नन्दे। सको लगत्तै नआएमा नको उच्चारण गरिन्छ। बोल्नुभन्दा नबोलेको हेपेको हो नि, फेरि याद गर्नु होला है, त्यो मलाई मन पर्दैन। अब म पुनः पुरानो कुरा कोरियन गाइडको 20 नम्बर पेजसम्मको यदि कुनै पनि मिनिङ तपाईँलाई म भोलि सोध्छु, तपाईँहरू बेसिक हो, जति एडभान्स छु भने पनि झुक्काइदिने 1 नम्बर 2 नम्बरले हो। अहिले 37 नम्बर 38 नम्बर ल्याएको साथीहरूलाई कुन लेभलको पीडा होला, 40 नम्बर ल्याए बराबरको ज्ञान भए पनि सानो टेक्निकल कारणले गर्दा एकाध नम्बर कम आएको छ, उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु र स्टुडेन्ट भिजातर्फ सपोर्ट गर्नको लागि टपिक लेभल पढाएर भए पनि साथ दिने बाचा पनि व्यक्त गर्न चाहन्छु। समय बलवान छ, यो कुरा याद गर्नुहोला। एकै नम्बरले हो मान्छेलाई तल पार्ने, धेरैचोटि भनेको थिएँ मैले। अब हेर्नुहोस्, मानिलिउँ यहाँनिर तपाईँले खादा भनेको जानु भनेर लेख्नुभयो, यो दा हटाइदिनु पर्यो। अब खादाबाट खागो इसुनिदा, सूत्र के हो त? गो इसुनिदा हो कि होइन? खादाबाट अर्को खा गो इसयो, अहिले के हो त? सूत्र के हो? गो इसयो। फेरि यो हटाइदिनुहोस् खादाबाट, खा गो इस, सूत्र के हो? गो इस हो कि होइन? फेरि खादापछि खा गो इत्ता, सूत्र के हो? गो इत्ता, फुल स्टप है। फेरि अर्को खादाबाट के हो? खागो इस नन दा। आवाज के हुन्छ? खागो इन नन्दा। के हुन्छ? सबैले बोल्नु त, सको लगत्तै न आएमा न को उच्चारण गरिन्छ। अब बोल्नु, खागो इन नन्दा, खागो इन नन्दा, गो इन नन्दा। सूत्र देखिरहनु भएको छ नि त, बोल्नुहोस् त एकैचोटि। गो इसनिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा। अब के बाँकी छ? गोइनन्दे हो, गोइनन्दे हो कि होइन? ल हेर्नुहोस् फेरि अर्को, खागो इस नन they यो। बोल्नुहोस् त, खागो इन्नन्दे यो, गो इन्नन्दे यो, गो इन्नन्दे यो। बुझियो नि कुरा? कुरा बुझियो नि कुरा? ओके, फेरि यसको यो हटाएर बोल्नुहोस् त, खागो इस नन they. बोल्नुहोस् त, खागो इन्नन्दे, गो इन्नन्दे, गो इन्नन्दे। यसमा क्वालिटी भबमा लाग्दैन, रेगुलर भबमा लाग्छ भनेर मैले पहिल्यै भनिसकेँ। धेरै कुरा याद गर्नु होला है। यसलाई के भनेको छ मैले? क्वालिटी भबमा लाग्दैन, रेगुलर भब र अन्य भबमा चाहिँ लाग्छ भनेर मैले भनिसकेको छ नि त। यो आवाज गर्नुहोस् एकचोटि। गोइसनिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। यसको मिनिङ के हुन्छ? गइरहेको छु, गइरहेकी छिन्, गइरहनु भएको छ, गइरहेका छौँ हो। त्यसो भए यो दा र नन्दा आएको कुरा चाहिँ त्यो टपिक लेभलसँग सम्बन्धित ग्रामर हो भन्ने बुझ्नु। त्यसो भए यो मात्रै पढेर हुन्छ भनेर सोध्नु होला, कन्फर्म हुँदैन। यताको कन्फर्म नबुझिकन यता जान खोज्नु बिजोक हुनु हो, बिचमा पढ्न मात्रै खोज्नु मिल्दैन। आवाज गर्नुहोस्, गोइसुनिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्दे। खागो इसुनिदा, खागो इसयो, खागो इस, खागो इत्ता, खागो इन्नन्दा, खागो इन्नन्देयो, खागो इन्नन्दे। गइरहेको छु, गइरहेको छु, गइरहेको छु, गइरहेकी छिन्, गइरहनु भएको छ। त्यसो भए सम्झिनुहोस् अब यो कुरा हो फर्मलको, फर्मल भनेको उच्च आदरार्थी। यो कुरा हो इन्फर्मलको, इन्फर्मल भनेको सामान्य आदरार्थी। यो कुरा हो फानमालको, अनादर भाषा। यो कुरा हो दुईटै ग्रामर लेख्दा प्रयोग हुने ग्रामर, लेख्दा प्रयोग हुने ग्रामर जसले इपिएस टपिक लेभलसँग सम्बन्धित लेखाइमा प्रयोग हुन्छ। अर्को यो नन्देयो भनेको गइरहेको छु नि त, यसले के भनेको रहेछ? गइरहेको छु, छिन्, हुनुहुन्छ नि त। यो भनेको नि तको फानमाल हो भन्ने कुरा सबैले बुझ्नुपर्छ। लेख्दा ढिलो लेखेको छु, तपाईँले पनि बुझ्ने, ढिला बुझे पनि चाँडो बुझे पनि प्र्याक्टिस धेरै गर्ने। दा हटाई सूत्र प्लस गर्ने भएपछि कुनै पनि गाह्रो छैन। त्यसो भए अब तपाईँले लेख्नु पर्यो यहाँ खोङ्बु हादा भनेको अध्ययन गर्नु। भर्खरै कपी चेक गर्छु, म बोल्छु अनि तपाईँले लेख्नुपर्छ त्यो। बोल्नुहोस् त, खोङ्बु आगो इस्मिदा छनुन योजुम हाङ्गुगरुल खोङ्बु आगो इस्मिदा। आजभोलि म कोरियन भाषा पढिरहेको छु, अध्ययन गरिरहेको छु। भएन? भयो कि भएन? सबैले बोल्नुहोस्, खोङ्बु आगो इस्मिदा। सबैले बोल्ने, खोङ्बु आगो इसयो, खोङ्बु आगो इस्स, खोङ्बु आगो इत्ता, खोङ्बु आगो इन्नन्दा, खोङ्बु आगो इन्नन्देयो, खोङ्बु आगो इन्नन्दे। सुदा बोल्नु। सुदा सुदा सुगो इसुम्निदा सुगो इसयो सुगो इस्स। आवाज खोइ। सुगो इस्स सुगो इत्ता सुगो इन्नन्दा सुगो इन्नन्देयो सुगो इन्नन्दे। फेउदा फेउदा फेउगो इसुम्निदा फेउदा फेउगो इसुम्निदा फेउगो इसयो फेउगो इस्स फेउगो इत्ता फेउगो इन्नन्दा फेउगो इन्नन्देयो फेउगो इन्नन्दे। दा हटाई सूत्र प्लस गर्ने, दा हटाई सूत्र प्लस गर्ने, अपवाद यसमा हुँदैन। क्लियर बुझियो कि रिपिट गर्नुपर्छ? के हो कुरा? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। क्लियर भयो कि भएन? लाटो मान्छेले पनि बुझ्छ भन्ने लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँ बेलुकाको 8 बजे रिपिट क्लास गराउँछु 15 दिनपछि, अलि तलबाट ल्याउँला, नआत्तिनुहोस्। ओके, 11 बजे ग्रुपमा पढिरहनु भएको विद्यार्थी साथीहरू हात उठाउनुहोस् त। ल, यो सबले रिपिट क्लास 8 बजे पाउँछ, तर मेरो संस्थाको नियम एक हप्तापछि भन्छु। जहाँ पाए त्यहीँ बस्ने, जहाँ मैले भनेको नियमभन्दा बाहिर बस्ने, यो गर्ने ऊ गर्ने, मैले भन्छु माइती माइती, माइतीले भन्छ किन आइती गर्नेलाई होइन, मेरो नीति छ, त्यो नीति म एक हप्तापछि भन्छु अनि भनेअनुसार गर्छु है। दुःख पर्दा तपाईँ साथ नदिने, सुख पर्दा मात्रै साथ दिनेवाला होइन कि मेरो हो र हाम्रो हो, हामीले गर्नुपर्छ भन्ने सेन्स लगाएर बुझ्यो भने म तपाईँलाई कति साथ दिन्छु कुरा बुझ्नुहुन्छ पछि है। यहाँ एकजना पनि टपिक लेभलमा फेल नगराइकन 100% पास गराउँछु, पहिल्यै नाम सार्वजनिकरण गर्छु। दिनका दिन 4 जना 5 जना 7 जना 9 जनाले 100मा 100 ल्याइरहेछ। भिडियोहरू त म पछि पोस्ट गर्छु जतिखेर उहाँहरूको स्किल टेस्ट हुन्छ, त्यो पनि इन्फर्मेसन दिन चाहन्छु। एग्रिकल्चरमा सबैभन्दा बढी खुसी छु म यसपटक। धेरै विद्यार्थीले 40मा एग्रिकल्चरतर्फमा म्यानुफ्याक्चरमा 38 नम्बरको साथीहरूमाथि धेरै पिर लागेको छ। अब उहाँहरूको पनि सफलता बनोस्, शुभकामना छ मेरो। टपिक लेभलतर्फ सपोर्ट गरेर भए पनि, स्टुडेन्ट भिजामा भए पनि सपोर्ट गरेर उहाँहरूलाई म लागे पुगेसम्म सपोर्ट गर्छु। तर के हुन्छ भने यसपटकको एग्रिकल्चरमा उल्लेख्य रिजल्ट स्थापित भएकोमा म सबैभन्दा बढी धन्यवाद विनोद सरलाई दिन चाहन्छु, नारद सरलाई दिन चाहन्छु, पशुपति सापकोटा सरलाई दिन चाहन्छु, योभन्दा पहिला धेरै कोरियन भाषा प्रशिक्षकहरूलाई पनि दिन चाहन्छु र त्यो जसले सफल हुनुभयो उहाँहरू विद्यार्थी साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र स्किल टेस्ट भइरहेको पनि जानकारी गर्न चाहन्छु है। हामी इपिएससँगै टपिक लेभल इक्जाम दिएर पास गर्ने ठुलो एउटा धोको छ, उद्देश्य छ। फेरि एकचोटि बोल्नु पर्यो, गोइसुम्निदा गोइसयो गोइस गोइता गोइनन्दा गोइनन्देयो गोइनन्दे। फेउदा फेउगो इसुम्निदा फेउगो इसायो फेउगो इसा फेउगो इत्ता फेउगो इन्नन्दा फेउगो इन्नन्देयो फेउगो इन्नन्दे। दा हटाई सूत्र प्लस गर्ने, अपवाद केही पनि छैन। लेखेर बस्नुहोस् ल, त्यो मात्रै नै लेख्नुहोस्। कति राम्रो ह्यान्डराइटिङ रहेछ, धन्यवाद छ है, साथ दिन्छु। कति पनि गाह्रो छैन, बस मनलाई थाम्नुहोस्, बुझ्यो? मनलाई थाम्नु, लेख्नुहोस् त्यहाँ रेगुलर भब र अरू भबमा मात्रै लाग्छ, क्वालिटी भबमा लाग्दैन भनेर लेख्नु। पढाउन सक्ने बनाउँछु, अलिकति होस पुऱ्याएर वेटिङ गर्न सक्नुभयो भने वेट गर्न सक्नु पर्यो। ए मेरो 38 आयो, ओहो के भयो, बर्बाद भयो, होइन। तपाईँ जस्तै मान्छे 9 जना छन् यहाँ, नाम भन्दिनँ है, बुझ्यो है। तपाईँ जस्तै धेरै साथीहरू हुनुहुन्छ जसले वास्तवमा पास हुनुभयो तर इपिएसको रिजल्टमा पर्नु भएन, के गर्ने त अब है? कम्पिटिसन हाई भयो, त्यसैले हो। अबको लटमा कि त 40 ल्याउने कि त टपिक लिएर आएर अर्को विकल्पबाट कोरिया जाने है। स्क्रिनसट गर्नुहोला। अब हामी 100वटा होइन 500वटा चाहिँ गोइसुम्निदा गोइसयो गोइस गोइता गोइनन्दा गोइनन्देयो गोइनन्दे सूत्र जोडेर ल्याउनु होला। पहिला मैले मिनिङ पढ्ने ब्रेक राखेको होइन 14 दिनको, खै त हो कि होइन त भन्नु पर्यो नि त।
हो, किन राख्या रहेछ यो ब्रेक भन्ने कुरा याद गर्नु होला। अस्ति हिजो 800 वटा भनेको थियो, आज 500 वटा भनेको छ। त्यो 8 5 1300 मिनिङ त्यतिखेरको मिनिङ लेख्नु। हादावाला जो रेगुलर भबतर्फ युज हुन्छ त्यो भब पढ्नु भनेर पठाएको थिएँ मैले, त्यही भब यहाँ युज गर्ने हो। अब पुरैमा गोइ सुम्निदा, गोइ सयो, गोइ स, गोइता, गोइनन्दा, गोइनन्देयो, गोइनन्देमा युज गर्ने, त्यसलाई क्वालिटी भबसँग युज नगर्ने भनेको छ। अब प्रेजेन्ट कन्टिन्युस टेन्समा क्वालिटी भब आयो भने के गर्ने भन्ने तर्फको बारेमा कुरा पढाउन गइरहेको छु। एकदम ध्यान दिएर हेर्नु होला, टपिक लेभललाई पनि चाहिन्छ। आवाज नगर्नु, साइड टक गर्नु भने धेरै ठुलो घाटा पर्छ। यो कुरा के छ भनेदेखिबाट यहाँहरूलाई नेपाली भाषामा पहिला केही केही कुरा भन्छु जसले तपाईँलाई 100% बुझ्नुहुन्छ। ए झन् झन् पिरो भइदियो, यता सुन्ने है, यता यता झन् झन् हल्ला गरिदिनु भयो, हल्ला हल्ला हुनु, झन् झन् हल्ला भइदियो, झन् झन् दुखिदियो मलाई, यस्तो दुखिदियो कि झन् झन् दुख्यो। दुख्नु के हो? दुख्नु के हो? भव हो कि क्वालिटी भव? बोल्नु न, अलिअलि त बोल्नु हो, यसरी बोल्नु। यो पढाइ जेएन सरको लागि होइन, समृद्धिको यात्रासँगै सहयात्रा तपाईँसँग जोडिन चाहन्छु। पिरो हुनु क्वालिटी भव हो कि रेगुलर भव हो? थाहा हुनु पर्यो के पहिला त, होइन? त्यसो भए मेप्ताबाट मेपको इसुम्निदा हुँदैन भने के हुँदैन रे? मेपको इसुम्निदा। अब जति पढे नि मेपको इसयो, मेपको इत्ता, मेपको इनन्दा बोल्न त मिले जस्तो लाग्यो, मिल्दैन त्यो लेख्न, त्यो लेख्न मिल्दैन। अब के लगाएर बल्ल मिल्छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, क्वालिटी भबतर्फ कन्टिन्युस टेन्स बनाउनु पर्यो भने अहिले हामी प्रेजेन्ट कन्टिन्युस टेन्स पढिरहेका छौँ। सूत्र त धेरैवटा रहेछ नि त, सम्झिनु पर्यो, याद गर्नुहोस् है। सम्झिनुहोस् त, गोइसमिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा, गोइनन्दे, गोइनन्दे, कतिवटा रहेछ? 7वटा। त्यसो भए झन् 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 यस्तो भइदियो, झन् झन् बढिदियो, झन् झन् उच्चतम भइरहेको छ, झन् झन् दुखिरहेको छ। बुझ्नुभयो त कुरा? झन् झन् पिरो भइदिइरहेको छ, झन् झन् बढी भइदिइरहेको छ। के भइरहेछ रे? झन् झन् यस्तो भइरहेको छ, झन् झन् घटिरहेको छ। तर जिदा तल्दा तर जिदा अजिदा अजिदा लाग्छ भन्न खोज्या हो, याद गर्नु, याद गर्नु होला। झन् झन् यस्तो भइदिनुलाई भ प्लस अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा लाग्छ। यसले के भन्न खोजेको हो भन्दा जिदावाला भव पहिला बुझ्नु, याद गर्नुहोस् है। प्रेजेन्ट कन्टिन्युस टेन्स जसले क्वालिटी भबसँग सम्बन्धित कुरा हुन्छ। साथी तपाईँ भित्र आउनुहोस् त, सबैले बोल्नुहोस्। अयोबाट अजिदा, आयोबाट, यता हेर्नु त, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। 5 मिनटलाई बस्नु। अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा। यो तपाईँलाई पनि नयाँ हुन्छ, हेर्नु है त। 40 ल्याएर आउनुभयो, पास गर्नुभएको छ, तर म केही तरिका केही कुरा उहाँलाई व्यक्तिगत रूपमा सोध्न चाहन्छु अलि पछि, अहिले होइन, तर एकछिन हेर्नु। अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। झन् झन् यस्तो भइदिनु। ल, यो के हुने रहेछ भन्दा यसको मिनिङ के रहेछ? झन झन यस्तो भइदिनु भन्ने क्वालिटी भबतर्फको रहेको ग्रामरलाई पहिला भब चेन्ज गर्नु पर्यो। केलाई बनाउने भनेको छ मैले त्यहाँ याद गर्नु पर्यो नि त। क्वालिटी भब भने के के हो याद गर्नु, धेरै हुनु, थोरै हुनु, राम्रो हुनु, नराम्रो हुनु हो कि होइन? अब राम्रोसँग पढ्नुहोस्। अयो आयो ययो हेयो वयो भनेको संसारको सबैभन्दा ठुलो ग्रामर हो भन्ने थियो मैले हिजो अस्ति। ल, अयोबाट अजिदा भएपछि यसलाई कन्सोनेन्ट इन्डिङ आएमा तर ओ र आ आउनु हुँदैन, हो कि होइन? आयोबाट आजिदा भनेपछि यसलाई ओ र आ इन्डिङ आयो भने आयोबाट आजिदा लाग्छ भन्ने बुझ्नु पर्यो। ययोबाट यजिदा भनेको यो इ इन्डिङ आएमा यीलाई पनि हटाई यजिदा प्रयोग हुन्छ। अनि हादा इन्डिङ आयो भने हादा इन्डिङ आयो भने हादालाई हटाएर हेजिदा प्रयोग गर्नुपर्ने रहेछ, हेजिदा। अनि वयोबाट वजिदा, यदि दा हटाउँदा ब र उ इन्डिङ आयो भने ब र उलाई हटाई वयोबाट वजिदा लाग्ने रहेछ। त्यही भएर मान्थाबाट मानाजिदा भएको रहेछ, मानाजा सुन्निदा भएको रहेछ, छक्ताबाट छगजिदा भएको रहेछ, छगजा सुन्निदा भएको रहेछ। कहाँबाट बन्या भन्ने थाहा पाउनु पर्यो नि त। छक्ताबाट छक्को इसुन्निदा देख्नुभयो कतै? मान्थाबाट मानको इसुन्निदा देखियो कतै? मानाजीको इसुन्निदा छ नि त। यो चिज पर्फेक्टली तरिकाले कुरा बुझे तापनि पर्फेक्टली यस्तै गरी क्लियर थियो पहिल्यै। ल हेर्नुहोस् यी, 40 नम्बर क्लियर छ, तर पर्फेक्टली यो कुरा आइसकेको हुँदैन हो। त्यही भएर गणतन्त्र मबस पढ्ने, सिक्ने, सिकाउने कुरा अझ छ। मैले त्यत्तिकै उहाँलाई बोलाएको होइन कि पढिसकेर पास गर्नुभयो फेरि किन यहाँ बोलाएको भन्दा हेर्नुहोस् है धेरै इम्पोर्टेन्ट छ भनेर भन्नलाई हो कि होइन? सबैले बोल्नुहोस्, अयोबाट अजिदा। लाटो मान्छे र अल्छी मान्छे फेल, टाठो मान्छे बाठो मान्छे पास। अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। एकजना मात्र जान पाइन्छ, नारद सरलाई सोधेर नारद सरसँग आई कन्ट्याक्टमा बसेर जान पाइन्छ। अहिले चाहिँ मसँग सोध्नुभयो है।
हुन्छ सर।
ल thank you. अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। हो, पहिला भब चेन्ज गर्ने। हेर्नुहोस् नपत्याए भब चेन्ज गरेर हेर्ने है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, छक्ता भनेको कम हुनु हो कि होइन? यो अजिदा लाग्छ के अब छक्ताबाट अजिदा लगाएर के भयो यो छक्ताबाट छगजिदा भनेको चाहिँ कम भइदिनु भने भव बनाएको के पहिला छक्ताबाट कम हुनु, छगजिदा भनेको के ए कम भइदिनु। यसको मिनिङ मैले भनिसकेँ यहाँ, झन झन कम भइदिनु हो, झन झन घटिरहनु हो। फेरि अर्को मान्था भन्ने शब्दमा मान मा आउने बित्तिकै आ आयो, मान्थाबाट के आयो त्यहाँ? मान्था भन्ने शब्द धेरै हुनु भन्ने छ। दा हटाउँदाखेरि ओ र आ आयो त्यहाँ, कन्सोनेन्ट एन्डिङ भए पनि के आयो त्यहाँ? मान्था भनेको शब्द मा भन्ने शब्द आयो, मा भनेको आ आयो त्यहाँ। मान्थाबाट के आयो त्यहाँ? यसरी ए मानाजिदा, मानाजिदा भनेको के? ए धेरै भइदिनु। अब मैले अघि नै भनिसकेँ, यसलाई चाहिँ बनाउन पाइन्छ है, फेरि जिदा अजिदा आजिदा लगाएर फेरि यता बनाउन पाइन्छ। यसको प्रेजेन्ट कन्टिन्युस टेन्समा ध्यान चाहिँ पुरै यता के हुँदैन, छक्को इसुम्निदा हुँदैन, तर छगजीको इसुम्निदा हुन्छ। मान्था मानको इसुम्निदा हुँदैन, मानाजीको इसुम्निदा हुन्छ। एपुको इसुम्निदा हुँदैन, एपजीको इसुम्निदा हुन्छ। नोप्ता नोपको इसुम्निदा हुँदैन, नोफाजीको इसुम्निदा हुन्छ। तल्दाको तल्दा तलको इसुम्निदा हुँदैन, तरजीको इसुम्निदा हुन्छ। अजिदा आयो नि त त्यहाँ। अलिअलि बुझियो कि बुझिएन? यो पुरा बुझिया छैन, मैले पुरा पढाएकै छैन। हेर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोला। म पुनः यसैलाई फेरि पढाउँदैछु। अयोबाट अजिदा, अयोबाट अजिदा, आयोबाट आजिदा, ययोबाट यजिदा, हेयोबाट हेजिदा, वयोबाट वजिदा। अजिदा, आजिदा, यजिदा, हेजिदा, वजिदा। मेरो लागि भए पनि बोल्नुहोस्, खास त्यो कुरा तपाईँकै लागि हो, त्यो चाहिँ बुझ्नु होला। आज हाजिरी गर्छु, को आएको छैन 100% घरमा कुरा लगाइदिन्छु दुई तिनचोटिसम्म, त्योभन्दा पछाडि भयो भने अरू कारवाही हुन्छ। अजिदा, आजिदा, यजिदा, हेजिदा, वजिदा। अब जिदा बनाऊँ, हेरौँ कस्तो बन्दो रहेछ, अनि बल्ल त्यही अनुसारले म बनाउँछु, हेरौँ है त। फेरि एकपटक ध्यान केन्द्रित गरेर हेरौँ। फेरि बोल्नुहोस् त, अजिदा, आजिदा, यजिदा, हेजिदा, वजिदा। ल त्यसो भए छोथा भनेको राम्रो हुनु, के रे? छोथा भनेको राम्रो हुनु। यो ओ र आबाट आएको छ कि छैन? यसमा के लाग्छ त्यहाँ? आजिदा लागेपछि के हुने भयो यहाँ? ए छो आ जिदा, यसले के भन्या हो? राम्रो भइदिनु, झन् झन् यस्तो राम्रो भइदिनु भन्या। किन त्यहाँ ओ र आ भएको भएर? बुझियो कुरो? बुझियो कि बुझिएन? त्यस्तै गरी यहाँनिर फेरि अर्को नापुदा भनेको नराम्रो हुनु। आ आ आयो नि त, आ आ भएपछि आजिदा, ना पा जिदा, नराम्रो भइदिनु। नापुदाबाट नापाजिदा है, नापुदाबाट नापाजिदा। त्यो तल्दा भनेको के हो? तल्दा, तल्दा भनेको झर्नु, गिरावट हुनु, कम हुनु, तल जानु होइन हो। तल्दा भनेको के हुनु? झर्नु, ह्रास हुनु, खस्नु, घट्नु सबै हो के? बुझ्नुभयो नि कुरा? तल्दाबाट ओ र आ छैन, कन्सोनेन्ट इन्डिङ छ। तल्दाबाट के आयो त्यहाँ? तल्दाबाट ए तर जिदा, झन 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 कम भइदिनु, कम भइदिनु वा ह्रास भइदिनु वा तल खस्नु। फेरि अर्को यहाँनिर तपाईँले नोक्ता भनेको ए अग्लो हुनु वा उच्च हुनु, ओ र आ छ कि छैन? नोक्ताबाट यसरी नोफा जिदा, झन झन अग्लो, झन झन अग्लो वा उच्च, उच्च भइदिनु, यसरी हुन्छ। सबैले बोल्नु, छोथाबाट छोआ जिदा, नापुदाबाट नापा जिदा, तल्दाबाट तर जिदा, नोक्ताबाट नोफा जिदा, मान्थाबाट माना जिदा, मान्थाबाट माना जिदा, छक्ताबाट छग जिदा, आफुदाबाट आफा जिदा, नापुदाबाट नापा जिदा, खोफुदाबाट खोफा जिदा। हो, अजिदा आजिदा लगाएर मात्र गोइ निदा, गोइ सयो, गोइ स, गोइ ता, गोइ नन्दा, गोइ नन्दे, गोइ नन्दे लगाउन पाइन्छ भनेर लेख्ने हो के बल्ल। अब अहिलेसम्म पढाएको छैन, यो त खनेको मात्रै, बाटो खने। क्वालिटी भवतर्फ भनेर लेख्छु।
अनि क्वालिटी भर्बलाई चाहिँ अजिदा आजिदा लगाएर मात्र गोइस्मिदा, गोइसयो, गोइस, गोइता, गोइनन्दा, गोइनन्दे, गोइनन्दे लाग्छ भनेर लेखिदियो भने अब जिन्दगीभरिलाई पुग्यो क्या त्यो कुरो बुझ्यो होइन? किनभने यो टपिक लेभलको पनि हो, इपिएस टपिक पनि हो, स्टुडेन्ट भिजाको पनि हो, इपिएस पनि हो। निर्धक्क भएर तपाईँले प्र्याक्टिस गर्नु। स्क्रिनसट गर्न मिल्ने भएको भएर फोटो एकजनाले नखिचे हुन्छ, किन टाइम पास गर्नुहुन्छ? त्यो दिमाग जति यहीँ लगाउनुहोस्। त्यही भएर लाइभ गरेँ। लाइभ गर्दाखेरि फोटो खिच्नु पर्दैन, पाउनुहुन्न भनेको छैन, खिच्न त 22वटा खिच्नु, ध्यान चाहिँ फोटो खिच्नु भन्दा दिमागमा खिच्नुभयो। घरमा गएर फेरि सबै कहाँ छ नि त, यहाँ त 90% होस्टेलै बस्नुपर्छ, पुरै वाइफाई फ्री गरेको छु, छ कि छैन? वाइफाईको 150 लिएको छ, अनि त्यसैले त राखिदिएको नि त। कुरा बुझ्नुपर्छ है, कुरा बुझ्नुपर्छ। ल सबैले बोल्नुहोस् त, अजिदा, आजिदा, यजिदा, हेजिदा, वजिदा। सबैलाई अजिदा बनाउन पाइन्छ, मक्तालाई मगजिदा बनाउन पाइन्छ कि पाइँदैन? त्यो पनि बुझ्नु पर्यो नि त, पढाएको बुझेर मात्रै हुँदैन। क्वालिटी भर्बतर्फ भनेर बुझ्नु पर्यो। क्वालिटी भर्बतर्फमा मात्र अजिदा आजिदा लगाउन पाइन्छ। अनि अजिदा आजिदा लगाइसकेपछि मात्र, जस्तै अब छोथाको छोआजिदा भयो, सबैले बोल्नुहोस् त, छोआजीको इस्निदा, छोआजीको इसयो, छोआजीको इस्स, छोआजीको इत्ता, छोआजीको इन्नन्दा, छोआजीको इन्नन्देयो, छोआजीको इन्नन्दे। यो पनि बोल्नु, यो पनि प्रेजेन्ट कन्टिन्युस टेन्समा लाग्ने सूत्र नै हो, मात्र क्वालिटी भर्बमा लाग्छ। अब प्रेजेन्ट कन्टिन्युस टेन्सको सूत्र कतिवटा भयो याद गर्ने है, 14वटा भयो याद गर्ने। अब अजीको इस्मिदा, आजीको इस्मिदा, यजीको इस्मिदा, हेजीको इस्मिदा, वजीको इस्मिदा, एउटा सिम्दा, अजीको इसायो, आजीको इसायो, यजीको इसायो, हेजीको इसायो, वजीको इसायो, अजीको इत्ता, आजीको इत्ता, यजीको इत्ता, हेजीको इत्ता, वजीको इत्ता, अजीको इन्नन्दा, आजीको इन्नन्दा, यजीको इन्नन्दा, हेजीको इन्नन्दा, वजीको इन्नन्दा। बल्ल टोन खर्र तपाईँको जिब्रोले भनेको मान्छ के? बुझियो साथी? देख्नुभयो? यसरी चाहिँ के हुने रहेछ त, मान्छेको टोन सुरुबाटै फुटाउने रहेछ। ल बेस्ट अफ लक, बोर नलागे बस्नुहोस्, नत्र जानुहोस्। ल 40मा 40 नै नम्बर लिएर आएको भए तापनि कति साथीहरूलाई यो भित्री नलेज, सानो सानो नलेजहरू भएको हुँदैन भनेर तपाईँलाई सो अफ गर्नलाई बोलाएको हो भन्नुभयो, जानुभयो, ठिक छ। त्यसो भए घरमा गएर के रहेछ, अलि बेर पढ्ने खालको रहेछ कि यत्तिकै ए सरले भटभटायो के अरे केही न केही, त्यो याद गर्नु होला नि। के गर्ने भनेको मैले? ल अब यो भइसक्यो होला, सुन्नु। अब क्वालिटी भर्बतर्फ प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउँदा लेख्छु माथि, अनि पुरा बुझ्नुहुन्छ बल्ल। हेर्नुहोस् यहाँ, क्वालिटी भर्बतर्फ भर्ब प्लस अजिदा स्ल्यास आजिदा स्ल्यास यजिदा स्ल्यास हेजिदा स्ल्यास वजिदा लगाएर मात्रै गोइसुम्निदा वा गोइसयो वा गोइस वा गोइता वा गोइनन्दा वा गोइनन्देयो वा गोइनन्दे सूत्र प्लस गरिन्छ। कुरा सकियो अब यति भएपछि बल्ल। त्यही भएर यहाँ हेर्नु, यो मान्थालाई पहिला माना जिदा गराइने रहेछ, यो धेरै हुनु, अनि यस्तो बनाएपछि धेरै भइदिनु भनेर बनाएपछि मात्रै अब यो दा हटाएर यो सूत्रहरू जोड्न पाइने रहेछ। आवाज गर्नुहोस् त। मान्था मानाजिगो इसुनिदा मानाजिगो इसयो मानाजिगो इस्स मानाजिगो इत्ता मानाजिगो इन्नन्दा मानाजिगो इन्नन्देयो मानाजिगो इन्नन्दे। अब त बुझ्यो होला नि त यहाँ के बनाउने रहेछ? जिदावाला बनाउने, क्वालिटी भबलाई पहिला जिदामा बनाउने, त्यो क्वालिटी भबलाई जिदा बनिसकेपछि मात्रै गोइ सुनिदा गोइ सयो गोइ स गोइता गोइ नन्दा गोइ नन्देयो गोइ नन्दे सूत्र प्लस गर्ने रहेछ। यदि यो कुरा नभनिकन गयो भने बिग्रियो कि बिग्रिएन? त्यसो भए उहाँ टपिक लेभलमा आउने चाहिँ गोइ यो जिगो इन्नन्दा जिगो इन्नन्देयो जिगो इन्नन्दे जिगो यो लाग्छ, यो दा नन्दा नन्देयो नन्दे बढी प्रयोग हुन्छ। टपिक लेभलमा आउने भनेको यस्तो हो, दावाला नन्दावाला नन्देयोवाला नन्देवाला ननवाला न र उनवाला र र उल। यो संसारभित्र 14 दिन भेटाएँ भने यो सबै ग्रामर फिनिस गरिदिन्छु र तपाईँको लेभल 2 इजी आउँछ। मिनिङ तपाईँले पढ्ने हो, बुझाउने काम मैले हो। बुझ्यो कुरा? बुझियो कि बुझिएन? ल फेरि एकचोटि बोल्नुहोस्। अजिदा आजिदा यजिदा हेजिदा वजिदा लगाएर मात्र क्वालिटी भबलाई गोइसुनिदा गोइसयो गोइस गोइता गोइनन्दा गोइनन्देयो गोइनन्दे लगाइन्छ। ल यसको प्र्याक्टिस हामी गर्दैछौँ। यसो फेरि एकपटक तपाईँले प्र्याक्टिस गर्नुपर्छ, भर्खरै प्र्याक्टिस गर्नु। यहाँनिर तपाईँले छक्ता भनेको कम हुनु हो कि होइन? जिदा लगाउनु पहिला के बन्छ यसको? हो छग जिदा झन झन कम भइदिनु हो कि होइन? कम भइदिनु। अब यो छक्ताबाट छक्को सुविधा लाउन पाइन्छ कि पाइँदैन? बोल्नु हो, धन्यवाद छ। छक्ताबाट छग जिदा हुन्छ। अब के लगाउने? सबैले बोल्नु। छगजीको इसुनिदा छगजीको इसयो छगजीको इस छगजीको इत्ता छगजीको इन्नन्दा छगजीको इन्नन्देयो छगजीको इन्नन्दे। तल्दा तल्दा तरजीको इसुनिदा तरजीको इसयो तरजीको इस तरजीको इत्ता तरजीको इन्नन्दा तरजीको इन्नन्देयो तरजीको इन्नन्दे। आफुदा आफाजीको इसुनिदा आफुदा आफाजिदा आफाजीको इसुनिदा आफाजीको इसयो आफाजीको इस आफाजीको इत्ता आफाजीको इन्नन्दा आफाजीको इन्नन्देयो आफाजीको इन्नन्दे। नापुदा नापाजिदा खोपुदा खोफाजिदा। बुझ्यो अब? मेप्ता मेवाजिदा सिंगप्ता सिंगवजिदा मुगप्ता मुगवजिदा मुसप्ता मुसवजिदा। हो, पहिला जिदावाला कसरी बनाउने भन्ने दिमाग लाउने, अनि गोइसुनिदा गोइसयो गोइस गोइता गोइनन्दा गोइनन्देयो गोइनन्दे लगाउने। के लगाउने रे?
तपाईहरू बेला बेलामा मलाई रिस उठ्छ, खास कुरा भन्दा चाहिँ बोल्नु भन्दा त हामी आर्मी हो। इरुल हारियागो हाङ्गुकुरो खागो इन्नन खोनिन इम्मिदा। काम गर्ने विचारले कोरिया जाने काम गर्ने आर्मी हो। आर्मी कस्तो हुन्छ भन्दा बोल भन्दा बोल्ने, काम गर भन्दा गर्ने होइन। के मैले यहाँ सफा गर्नु पोछा लाउनु अरा छ र? मरे बोल्दैन त अझै नि। तपाईँलाई गाउँ पुरै सफा गर्नु दिनकै भनेको छ कि हप्ताको एक दुई दिन भनेको छ? हप्ताको एक दिन त भन्छु पनि, किन भन्दिनँ त नि। तपाईँ हिँड्ने गाउँ हो, म मात्रै हिँड्ने गाउँ होइन है। आफ्नो रुम आफ्नो वरिपरि सरसफाइ गर्नु त लाउँछु लाउँछु है, तर अहिले लगाएको छैन नि त, कुरा बुझ्नु पर्यो। पहिला जिदा लगाउनु पर्यो। आफुदाबाट आफा जिदा, नापुदाबाट नापा जिदा, खोफुदाबाट खोफा जिदा, नोप्ताबाट नोफा जिदा, छक्ताबाट छक जिदा, नोप्ताबाट नोफा जिदा, हो कि होइन? मेप्ताबाट मेवा जिदा। पहिला जिदा बुझ्नु पर्यो पहिला। अनि जिदा बनाइसकेपछि बल्ल के लेख्नु पर्यो? बोल्नुहोस् त के रे? सूत्र प्लस गर्ने रहेछ। जिदा लगाएपछि मात्र के रहेछ? सूत्र प्लस गर्ने रहेछ। हजारौं कोरियन भाषा पारखी मित्रजनलाई यात्रासँगै सहयात्रा गरेर समृद्धिको यात्रामा सदैव सपोर्ट गर्ने बाचा व्यक्त गर्दै टपिक लेभलको क्लास, स्टुडेन्ट भिजासँग सम्बन्धित क्लासहरू र तपाईलाई होस्टेल सहितको क्लासहरू र स्किल टेस्टको क्लासहरूमा निरन्तर एसजेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटले अनवरत रूपमा तपाईहरूको साथ सपोर्ट गर्ने बाचा व्यक्त गर्दै भोलि पुनः क्लासमा आउने बाचा व्यक्त गर्दै अहिलेलाई भने हानिङी खेसेयो छालखोङ भासेयो खामसामिदा।